पनि नपरोस् होइन। आज हेमाजीलाई परेको छ, आज हेमा बहिनीलाई परेको छ, भोलि अरू अरू नारीलाई, अरू महिलालाई, अरू हेमा जस्तो अरू हेमा बहिनीहरूलाई नपरोस् होइन। बहिनीको चाहिँ मैले धेरै धेरै दुःख छ बहिनीलाई, यत्रो बच्चा लेखेर बच्चा बोकेर सधैँ चाहिँ पछाडि अगाडि गरेर हिँड्नु परेको छ होइन। हामीले देखिरहेका छौँ त्यो त्यस्तो गर्नु एकदम अपराध हो। यो जुन चाहिँ बहिनीलाई चाहिँ यस्तो गर्यो उसलाई चाहिँ सजायको काठेघरभित्र चाहिँ ल्याउनु पर्छ उहाँलाई।
यो घटनाको बारेमा तपाईँले कसरी जानकारी पाउनुभयो जुन अहिले हेमाजीको जुन घटना घटिराखेको छ?
मैले त यो युट्युब मिडियाबाट चाहिँ मैले 3-4 दिन जति भयो।
कति भयो तपाईँले यो भिडियोहरू हेर्न थालेको उहाँको? 3-4 दिन पहिले सुरुदेखि फलोअप गर्नुभएको छ या केही भर्खर भर्खरैका भिडियोहरू हेर्नुभएको?
हजुर होइन, 3-4 दिनदेखि मैले हेरिराखेको छु, जस युट्युब मिडियाहरूबाट चाहिँ देखिरहेको छु मैले।
तपाईँले यो घटनालाई कसरी लिनुहुन्छ जुन यहाँको हेमाजीको एउटा जुन घटना घटिराखेको छ होइन, जुन श्रीमानबाट भनौँ अथवा त्यति मात्रै नभएर थर्ड पर्सनबाट पनि उहाँलाई चाहिँ विभिन्न किसिमको चाहिँ एउटा एक किसिमको भनौँ नराम्रो एउटा चाहिँ म्यासेजहरू गइराखेको छ, यसलाई यो घटनालाई कसरी लिनुभएको छ तपाईँले?
यो यो एकदम दुःख लाग्दो घटना हो होइन। यो यसरी चाहिँ उहाँ बाहिर अरूले के अरे भनौँ न, अरू जनताहरूले चाहिँ यसलाई हेमाजीलाई भन्दा पनि उहाँ के अरे के भन्छ अरे श्रीमानलाई चाहिँ सोनाम शेर्पा के अरे सोनाम शेर्पालाई चाहिँ उहाँलाई चाहिँ अब भनौँ न यता यति बाटोघाटोमा चिया पसलमा जता पनि उहाँ चाहिँ ऊ चाहिँ अपराधी नै हो भनिरहेको छ कि सबैले, एवं हामीले पनि भन्छु त्यो होइन, सबैले चाहिँ त्यो भनिरहेको छ उहाँलाई।
श्रीमान सोनाम शेर्पा
तर मिडियाले भन्यो भन्दैमा तपाईँले नै अपराधी ठहराउनु त मिलेन, त्यसैको पछि लाग्नु भएन, तपाईँले वास्तविकता बुझ्ने प्रयास गर्नुभयो?
मैले उहाँको एउटा इन्टरभ्यू चाहिँ हेरेको थिएँ, तर उहाँले चाहिँ के, उहाँ चाहिँ के हो, उहाँ चाहिँ एउटा के भन्छ, उहाँ चाहिँ वान नाइट स्टेको लागि मात्रै हो र उहाँ यो बच्चा चाहिँ कसरी जन्मियो त्यसो भए?
वान नाइट स्टे केटी
त्यस्तो भन्न मिल्छ उहाँले एउटा सोसियल मिडियामा गएर मिल्छ?
श्रीमतीलाई वान नाइट स्टे भन्न मिल्छ र दुईवटा बच्चा त जन्मिँदैन वान नाइट स्टे गर्दाखेरि।
दुईटा दुईटा बच्चा छ उहाँसँग त प्रमाण छ नि, हेमा बहिनी मात्रै होइन नि त, प्रमाण छ नि दुईटा।
त्यो त न्यायालयले पनि त जज गरेर फैसला गरिसकेको छ नि त।
अनि
जस्तो त्यति श्रीमानको मात्रै नभएर उहाँलाई अहिले जुन गङ्गा लामा भनौँ उहाँले इन्टरभ्यू लिनुभयो र छायाजी भनौँ विशेष गरेर होइन, उहाँले चाहिँ नराम्रो अभिव्यक्ति दिनुभयो, उहाँको बारेमा के छ तपाईँलाई भन्नु?
हजुर छाया, तर छायाजीले चाहिँ छायाजी चाहिँ को पर्सन को हो होइन, उहाँले न भनौँ न के रिलेटिभ पर्छ र बहिनीको छैन।
चिन्दैन मैले उसलाई।
अनि उहाँले चाहिँ त्यो एकदम गलत गर्नुभएको। के अरे छायाजी पनि एउटा नारी हो, एउटा महिला हो, एउटा महिलालाई चाहिँ यति दुःख परिरहेको बेलामा, यति सङ्कटमा हुनुहुन्छ, यो बेलामा चाहिँ उहाँले यसरी आएर त्यसरी आगोमा घिउ हालेर चाहिँ कोठामै आएर त्यस्तो गर्न चाहिँ एकदम गलत हो।
आगोमा घिउ हाल्नु भयो।
जस्तो अब उहाँको श्रीमान श्रीमतीको जुन एउटा अहिले युद्ध भनौँ, अब युद्ध चलिरहेको छ भनौँ, त्यो युद्धलाई लिएर अथवा त्यो द्वन्द्वलाई लिएर तपाईँले चाहिँ केही आफ्नो तर्फबाट सल्लाह सुझाव अथवा केही दिन चाहनुहुन्छ उहाँको दाम्पत्य जीवनलाई?
सकेसम्म चाहिँ मिलेर बसेको राम्रो होइन, सकभर मिलोस् शुभकामना। किनभने के अरे हेमा र के अरे के भन्छ सोनामको भन्दा पनि यो दुईटा चाहिँ कडादार बच्चा बाबु नानीहरूको चाहिँ भविष्य हेर्नुपर्छ होइन। उहाँहरूको त अब लगभग 30 कट्नुभयो होला, अब 30 कट्नुभयो होला, अब 30 वर्ष त बाँध्ला नि, तर यो बच्चाको भविष्य भोलि चाहिँ के हुन्छ त?
हजुर,
जस्तो तपाईँले यो अहिले सहयोग गर्नुभएको मेन कारण चाहिँ बच्चा, एउटा सानो बच्चा भएको कारणले उहाँ
मैले त बच्चाको हजुर यो बच्चाहरू चाहिँ हेर्नुहोस्, यति यति सानो बच्चा छ, यो बच्चा यति जाडो छ, हामीलाई यत्रो ज्याकेट लाउँदा पनि यति गाह्रो भएको छ, यो बच्चाले कस्तो भयो होला? यो बच्चाले चाहिँ न टाइममा खान पाएको छ, न टाइममा सुत्न पाएको छ, न आमाले पाएको छ। उहाँले भन्नुभएको छ 18 महिनामा दुईचोटि चाहिँ अपरेसन गरेको भनेको छ। उहाँ त एउटा सुत्केरी अवस्थामा घरमा चाहिँ एकदम स्याहार सुसार गरेर बस्नुपर्ने अवस्था हो नि त।
यो दुईवटा बच्चासँग एक्लै नै थिएँ क्या सुत्केरीमा, कोही मान्छे नै थिएन भनेपछि मैले अपरेसन गरेको मान्छे यो बच्चा कसरी बोकेला, त्यो बच्चालाई कसरी पकाएर उठेर खुवायो होला, त्यो कुरा त आफ्नो पीडा आफैसँग छ, अर्कालाई सुनाएर मेरो पीडा त कम त हुँदैन होइन। आफ्नो मनको भडास मात्र पोख्ने आधार मात्रै हुन्छ होइन।
बहिनीले सानो मन नगर्नु, सत्यको जित हुन्छ एक दिन बहिनीको।
पक्कै पनि हेमाजीको बारेमा जति पनि कुराहरू आइराखेको छन् त्यो कुनै आधिकारिक प्रमाण दस्तावेजमा छैनन् होइन, जुन एउटा मौखिक रूपमा मात्रै बोलेका कुराहरू हुन्। हामी यसरी पनि लिन सक्छौँ। यदि कुनै प्रमाण हुन्थ्यो भने सायद अहिलेसम्म ती प्रमाणहरू बाहिर आउँथे होइन, त्यो झुटा लगाइएको एउटा आरोप हो भनेर हामी पनि यसरी बुझ्न सक्छौँ।
हजुर
तर हेमाजीसँग प्रशस्त प्रमाणहरू छन्, प्रशस्त आधारहरू छन्, जसले गर्दा उहाँ निर्दोष हुनुहुन्छ र उहाँको श्रीमान दोषी हुनुहुन्छ भन्ने आधारहरू, विभिन्न प्रमाणहरू चाहिँ उहाँले पेश गरिसक्नु भएको छ।
हजुर।
यो हिसाबले हेर्दाखेरि पनि पक्कै पनि हेमाजीले न्याय पाउनुपर्छ र हेमाजीले आफ्नो परिवारसहित एउटा सुख शान्तिले बाँच्ने एउटा चाहिँ आधार सिर्जना हुनुपर्छ। यो हामी सबैको चाहना हो। हेमाजी यसरी नै तपाईँको चाहिँ जुन एउटा युद्धमा लडिराख्नु भएको छ, लडिराख्नुहोस्, हाम्रो पनि त्यही शुभकामना छ। तर यो लडाइँले पक्कै पनि एक दिन सफलता पाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ हेमाजी दर्शकहरूलाई अथवा तपाईँको शुभचिन्तकहरूलाई?
अब मलाई देश विदेशबाटदेखि लिएर हुन्छ अब यो नेपालमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा धेरैले मलाई सहयोग गर्नुभएको छ। आएको सहयोगको पैसा पनि मेरो म्यासेजहरू दिएर कति धेरैले सहयोग गर्नको लागि फोन गर्नुभएको छ, त्यो फोनहरू पनि रिसिभ गर्न सकिरहेको छुइनँ। त्यसको लागि चाहिँ म एकदमै धेरै धेरै सरी भन्न चाहन्छु यहाँबाट, किनभनेदेखिको म कस्तो भने दुईवटा बच्चा बोकेर हिँडिरहेको हुन्छु होइन। अब मलाई एकदमै धेरै समस्या छ, आउनु जान पनि धेरै गाह्रो छ। मेरो फोनमा धेरै फोन आएको छ, मेरो बच्चाले कति काटिरहेको छ, त्यसको लागि चाहिँ होइन एकदमै म क्षमा माग्न चाहन्छु।
पुण्य सर,
र मलाई सहयोग गर्ने नै सम्पूर्णलाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सबैको ऋणी भएको छु। इभन मलाई पुण्यजीको ठुलो ऋण लागेको छ, त्यो अब मैले कसरी पुरा गरेँ त्यो चाहिँ म अब सोच्न पनि सक्दिनँ, भन्न पनि सक्दिनँ। अहिले म केही भन्न नै चाहदिनँ।
बहिनी, यो चुक्ता गर्नै नपर्ने ऋण हो, यो मानवीय दायित्व हो।
हजुर
तपाईँ आफ्नो इन्साफको लागि आवाज उठाइरहनु भएको छ, तपाईँलाई साथ दिने धेरै हो, धेरै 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 पीडित मान्छेहरू।
हजुर, म मात्र होइन, म जस्तै पीडित महिलाहरू, अन्यायमा परेका महिलाहरूको लागि पनि म लड्न तयार छु, लडी नै रहन्छु र म आफ्नो लागि त म एक्लै नै पनि लड्छु, लडी नै रहेको छु नि।
ठिक छ, ठिक छ। त्यो लडाकु अब झाँसीकी रानीको छवि तपाईँको बनेको छ।
हजुर, म जस्तो पीडितहरू चाहिँ यसरी लुकाएर आफ्नो समस्याहरू एकदम चेपेर धेरै अन्याय सहेर चाहिँ बस्नु हुँदैन। आउनुहोस्, म तपाईँहरूलाई अगाडि लिएर घिस्याउँदै घिस्याउँदै ल्याएर तपाईँहरूलाई न्याय दिलाउन तयार छु। मेरो पछि लाग्नुहोस्, अवश्य तपाईँहरूले न्याय पाउनुहुनेछ।
जस्तो पुण्य सर, मैले थोरै जोडेँ, जस्तो अब उहाँ एकजना भर्खरै महिला आउनुभयो र उहाँले हेमाजीलाई धेरै सहयोग गर्ने एउटा याचना पनि दिनुभयो होइन, एउटा बाचा पनि गर्नुभयो र एउटा नारी भएको नाताले उहाँले सहयोग गर्नु एउटा जायज पनि थियो होला।
ल ठिक छ, यो न्यायको लडाइँ भन्नु न। हजुर हजुर।
तर यो यसरी सहयोग आइरहनु र यसरी आउनुलाई तपाईँ कसरी लिनुहुन्छ, कसरी इन्टरप्रिटेसन गर्नुहुन्छ?
त्यो स्वाभाविक हो, स्वाभाविक हो। मान्छेभित्र अहिले पनि अरूलाई सहयोग गर्नुपर्छ, दया माया प्रेम करुणा जस्ता भावनाहरू मान्छेको हृदयमा जीवित छन्, बिउ जोगिएकै छ। र मान्छे आफूले जसलाई सङ्कट पर्दा अरूलाई मद्दत गर्छ नि, त्यसलाई सङ्कट पर्दा मद्दत गर्ने हजार आउँदो रहेछन् क्या। त्यसकारण यो एउटा रेसिप्रोकल कुरा हो, मद्दत गर्ने सिलसिला जारी छ, जारी रहोस्, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद पुण्य सर, आफ्नो अमूल्य सुझावको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।
ल भाइहरू फेरि पनि भेट भयो
हजुर
ल, स्वागत छ
तपाईँलाई।
हजुर, धन्यवाद धन्यवाद।
पुण्य सर अनि हेमाजी।
हजुर,
के भयो दाइ, भित्र जानुभयो होइन, के भन्नुभयो उहाँले?
यहाँ एसपीज्यूसँग भेटघाट भयो, मुकेश सिंहज्यूसँग। टेलिफोनमा उहाँले बोलाउनु भएको थियो आउनुहोस् भनेर, र उहाँहरूको भगीरथ प्रयत्न जारी छ। अर्को सहमतिको अर्को पक्ष छायाजीलाई बोलाउने र सहमति कार्यान्वयन गर्ने र त्यसलाई मिडियामा खुलेआम व्यक्त गर्ने भन्ने जुन अन्डरस्ट्यान्डिङ थियो, त्यो अन्डरस्ट्यान्डिङ कार्यान्वयन गर्नको लागि उहाँहरू पनि लागि पर्नु भएको छ। र आज सम्भव भएन, मोबाइल अफ हुने, सम्पर्कमा नआउने त्यस्तो स्थिति रहेको हुनाले हामी भोलि जसरी पनि उहाँलाई झिकाउँछौँ र झिकाएर त्यो सहमति कार्यान्वयन गराएरै छाड्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता छ।
फर्स्ट आवरमै।
र म पुण्य गौतमले पनि यो मामिलामा फड्के किनाराको साक्षी भएर हस्ताक्षर गरेको हुनाले, ल्याप्चे लगाएको हुनाले त्यो सहमतिको मसी सुक्न नदिने मेरो पनि दायित्व हो र त्यो सहमति कार्यान्वयन गराएर उहाँहरूको मेलमिलाप गराउने, उहाँहरूको जीवन शान्तिपूर्ण सुखमय बनाउने, छायाजी र हेमाजी दुवैको उज्जवल भविष्य सुनिश्चित गराउने, मेरा भान्जा भान्जी जस्ता यी बच्चा केटाकेटीको पनि राम्रो होस्, यो चिसोमा आउनु नपरोस् भन्ने मेरो पनि कामना हो।
विशेष गरी मैले हेमाजीलाई के सुन्न चाहेँ भनेर भन्दाखेरि दिन प्रतिदिन प्रहरी चौकी भनौँ न टेकुमा धाइरहनु भएको छ।
हजुर हजुर हजुर, मलाई एकदमै गाह्रो भइसकेको छ। अब एभ्री डे दुइटा बच्चा घिस्याएर यहाँ आउनु परिरहेको छ, जबकि जसले गल्ती गरेको छ उहाँ चाहिँ नआउने। अनि हामीले चाहिँ पटक पटक बोलाएर एकदमै दुःख दिइरहेको छ होइन उसले, किनकि प्रहरीहरूले चाहिँ अब हामीलाई धेरै नै सहयोग त गरिराख्नु भएको छ होइन। उहाँले चाहिँ ल्याएर चाहिँ माफी मगाउन, मिडिया सामु नै दुई शब्द बोल्न लगाउन चाहिँ उहाँको एकदमै धेरै सपोर्ट चाहिँ छ होइन। तर जो मान्छेले माफी माग्नुपर्ने त्यो मान्छे चाहिँ आज चाहिँ सम्पर्कविहीन रहेको, उहाँले नै सन्डे आउँछु भनेर भन्नुभएको थियो अरे यहाँ, तर आज चाहिँ उहाँको सम्पर्कविहीन, फोन नलाग्ने अवस्थामा छ। र यहाँ पनि म्याम जुन बेला हामीलाई छलफल गराउँदा बस्नुभएको म्याम पनि आज बिदामा बस्नुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ सम्पर्क हुन सकेन र उहाँ बिदामा बस्नुभएको छ। भोलि चाहिँ उहाँलाई फर्स्ट आवरमै ल्याएर चाहिँ यहाँ माफी मगाउने भन्ने कुरा उहाँले हामीलाई भनिसक्नु भएको छ एसपी साहब मुकेश सिंहले। अनि अर्को कुरा, अब यदि भोलि उहाँ सम्पर्कविहीन फेरि पनि भइराख्नु भयो भने चाहिँ उहाँलाई कसरी हुन्छ खोज तलास गरेर प्रहरीको भ्यान पठाएर उठाएर ल्याएर भए पनि उहाँलाई मिडिया सामु सार्वजनिक रूपमा जुन सहमति थियो मिडिया सामु उहाँले आफूले गरेको जुन अभिव्यक्तिमा चाहिँ उहाँले दुई शब्द बोलेर माफी मागेर चाहिँ बल्ल उहाँसँग निष्कर्ष टुङ्गो लाग्नेछ भन्ने कुरा भएछ।
अब यस्तो हो, यो डेमोक्रेसी हो, डेमोक्रेसीमा घोक्राइ मुन्टाइ गर्ने, लछार पछार पार्ने कुरो भएन, सम्झाइ बुझाइ गर्ने हो।
कुरा हुँदैन।
हामी गट्टा खेल्न आएका पनि होइनौँ, भाँडाकुटी खेल्न आएका पनि होइनौँ।
हामी लप्पन छप्पन जान्दैनौँ, सिधा सिधा कुराकानी गर्छौँ। सहमतिको कार्यान्वयन स्पष्ट रूपमा होस् भन्ने हाम्रो मान्यता हो। अब हेर्नुहोस्, कुरा के छ भने यहाँ हामीले वास्तवमा केटाकेटीहरूको झुम्राको पुतली खेलाए जस्तो गरेर मुसा बिरालोको खेल खेल्ने कुनै सोख पनि पालेका छैनौँ र त्यो कार्यान्वयन गर्नको लागि मलाई लाग्छ यहाँको प्रशासन पनि बडो सिरियस छ, लागि परिरहेको छ, त्यसमा नो डाउट।
लागि परेको छ। किनकि उहाँहरू पनि त छलफलमा साँची त हुनुहुन्छ नि त होइन। छलफल गराउँदाखेरि त मैले त त्यत्तिकै एक्सक्युज त दिएको होइन त। उसले मिडिया सामु सार्वजनिक रूपमा आत्मआलोचना गर्छु भनेरै कारणले गर्दाखेरि चाहिँ मैले जुन गल्ती गरेको थिएँ त्यो कुरा अब सबै झुटो हो भन्ने कुरा त कागजमा त लेखिसक्नु भएको छ, साइनै गरिसक्नु भएको छ। तर मिडियामा पनि दुई शब्द चाहिँ उहाँले राखेर चाहिँ मैले गल्ती गरेको हुँ भन्ने कुरा चाहिँ उहाँले पब्लिकली रूपमा चाहिँ फ्ल्यास गरिदिनु नै पर्नेछ। किनकि मेरो त त्यहाँ बदनाम गरेको कुरा त दुनियाँ मान्छेले अहिले पनि भाइरल भएर हेरि नै राख्नु भएको छ। त्यो कुरा त उहाँले कागजमा गर्नुभयो, त्यो कुरा त उहाँले त देख्नु त भएको छैन। त्यस कारण चाहिँ उहाँले मिडियासम्म आएर उहाँले त्यो कुरा चाहिँ आत्मआलोचना गर्नैपर्छ, नत्र भने म त्यो चाहिँ मान्दिनँ। त्यसपछि के गर्नुपर्छ, भोलि पनि आएर उहाँले मिडिया सामु चाहिँ उहाँले आफूले गल्ती गरेको रियलाइज गर्नु भएन भने त्यसपछिको चाहिँ देखा जाए म के गर्नुपर्छ भन्ने कुरा मसँग छँदैछ।
हामीले सुनेका थियौँ कि हेमाजीले दुई बच्चा सँगसँगै आफू पनि आत्महत्या गर्न थाल्ने निर्णय गर्नुभयो भनेर सुनेका थियौँ।
हजुर, त्यो त अवश्य एकदम 100%।
यो कतिको जायज हो?
किनकि अहिले पनि त्यो भिडियो डिलिट भएको छैन। मेरो त चरित्र हत्या त स्टिल अहिले पनि भइरहेको छ, भाइरल भइरहेको छु। जो कि इन्टरभ्यू लिने मान्छेले, जो इन्टरभ्यू दिने मान्छेले त भनिसक्यो कि मैले गल्ती गरेँ भनेर कागजै गरिसक्यो। अहिले पनि इन्टरभ्यू लिदिने मान्छेले त हटाइदिनु भएको छैन। त्यसको लागि म जसले इन्टरभ्यू लिएको छ त्यसको नाम लेखेर पनि म सुसाइड गर्न तयार छु। म यो दुईटाको नाम लेखेर त सुसाइड गर्न तयार छु, यो बच्चा तिनैजना सहित।
प्रहरी प्रशासनमा आइराख्नु भएको छ, दिनदिनै यहाँ आइराख्नु भएको छ, के भन्नुभएको छ यो घटनाको बारेमा?
हजुर हजुर
जबकि आत्महत्यै गर्नु त आवश्यक पर्दैन थियो होला।
हजुर। अब तर त्यो मेरो त इज्जत त छैन त, मैले मुख देखाएर हिँड्नु पर्दैन, यी बालबच्चा पाल्नु पर्दैन, मैले जिन्दगी बिताउनु पर्दैन। मलाई दुनियाँको अगाडि नराम्रो बनाउने मान्छेलाई मैले यत्तिकै छोड्न सक्छु? छोड्ने कुरै हुँदैन, कुनै पनि हालतमा म छोड्दिनँ। यिनीहरूलाई चाहिँ म मिडिया सामु चाहिँ माफी मगाएरै छाड्छु, कुनै पनि हालतमा छोड्ने छैन। यसको लागि चाहिँ म लागि परि नै रहन्छु।
बहिनी, यो आत्महत्याको कुरा चाहिँ नगर्नु होला, सुसाइड गर्ने तपाईँ नरुनी कराउने आत्महत्या गर्ने नगर्नुहोस्।
म एक्लै नै आएर यहाँ धर्नै दिन्छु। हिजो 48 घन्टे धर्ना दिएको थिएँ आज, तर आज पनि त झुटो साबित भइसकेको छ। किन आएन त? यदि ऊ गल्ती थिएन भने यहाँ आउँथ्यो, आउनु पर्ने हो नि त। गल्ती थिएन भने किन आएन त? आज
यस्तो
आज पनि तपाईँहरूको
पनि किन आएन?
सहमतिप्रति
आएन आएन आएन, एकदम सम्पर्कविहीन, फोन सोन नलाग्ने
छायासँग सम्पर्क हुन सकेन।
अब अहिले त घाम पनि अस्ताइसकेको छ, छायाकै अवस्था छ, त्यस कारणले गर्दाखेरि अन्तिम अवस्थासम्म पनि उहाँहरूले पहल गरिरहनु भएको छ।
बनाएर बस।
छायाजीलाई पनि म भन्न चाहन्छु, यो भिडियो हेरिरहनु भएको होला, छायाजी आइदिनुहोस्। म त तपाईँहरूको सहमति होस् भनेर पापड बेलेको मान्छे, धेरै भगीरथ प्रयत्न गरेको मान्छे। हामी गट्टा खेल्न आएका होइनौँ, हामी भाँडाकुटी खेल्न आएका होइनन्, झुम्राका पुतली होइनन् यी बच्चाहरू भनेका, र हामी कुनै मनोरञ्जन गर्न पनि आएका होइनौँ।
दिन्छु, आऊ त लु, आऊ, आउनुहोस्।
हामीलाई पनि यो जाडोमा कठ्याङ्ग्रिएर हुस्सुमा कक्रिएर हिँड्ने कुनै सोख छैन।
फोन हराउँछ मामुको, यहाँ ल्याऊ मामुको फोन।
त्यसैले गर्दाखेरि तपाईँ आइदिनुहोस्। यो मुसा बिरालोको खेल धेरै भयो, मात्र केही थिएन के, सबै कुरो टुङ्गिसके, हात्ती छिरेर पुच्छर मात्रै अड्क्यो। भएको के भने उहाँले सार्वजनिक रूपमा मिडिया सामु हो हाम्रो सहमति भएको हो भनेर कन्फेसन्स गरिदिए पुग्छ कि अरू केही पनि गर्नु पर्दैन।
त्यो कुरा त भोलि अदालतमा केस चलेको अवस्थामा त यहाँ कागज त कन्फर्म छ नि त, कागज गरेको कुरा कन्फर्म भइसकेको छ होइन। त्यस कारणले यहाँ कागजमा छ, तपाईँहरू आत्तिनु पर्दैन।
मैले।
अदालती मामिलामा केस भएको खण्डमा तपाईँहरूको हस्ताक्षर भएको, उसले हस्ताक्षर गरेको कुरा यहाँ प्रमाण छँदैछ, तपाईँहरू आत्तिनु पर्दैन भन्ने समेत उहाँले एसपी साहबले हामीलाई सान्त्वना दिनुभएको छ। त्यही पनि म त सान्त्वनाले मान्नेवाला चाहिँ छैन। उहाँले मौखिक रूपमा आएर आत्मआलोचना गर्नैपर्छ मिडियाको सामु।
अनि पुण्य दाइले।